मिश्रित अभ्यास 4, पेज नम्बर 183। प्रश्न नम्बर 9 को गमा आउनुहोस्। 9 को गमा हामीलाई 502 दिएको छ। यसलाई हामीले दुई तरिकाबाट यसको वर्ग निकाल्नु पर्नेछ। एउटा हो दुईवटा सङ्ख्याहरूको जोड। पहिलोचोटि यसलाई दुईवटा सङ्ख्याहरूको जोड क्रियाबाट अब यसको दुईटा सङ्ख्या बनाउनु पर्यो। यसलाई 502 भनेको 500मा 2 जोड्ने हो भने 502 हुन्छ। अब हामीले यसको वर्ग निकाल्ने हो। 502 को वर्ग, 502 को वर्ग भनेको 502 को स्क्वायर गरेको हो। अब 502लाई हामीले यसमा बाँडेका छौँ। 500 प्लस 2 को स्क्वायर गर्नु पर्यो। यो हाम्रो अब कुन सूत्रमा जान्छ भनेर हेर्न पर्यो। यो भनेको प्लस भएपछि प्लसवाला सूत्र हेर्न पर्यो। ए प्लस बी को होल स्क्वायर, यो भनेको A square plus 2ab plus b square हुन्छ। अब ध्यान दिनुहोला, यहाँ ए छ भने यहाँ ए को ठाउँमा 500 छ, यहाँ बी छ, यहाँ बी को ठाउँमा 2 छ। त्यसकारण अब सूत्रमा रूपान्तरण गर्ने, ध्यान दिनुहोस्। अब ए स्क्वायर छ सूत्रमा, यहाँ ए भनेको 500 हो, 500 को स्क्वायर गर्नु पर्यो, प्लस सूत्रमा 2 छ, 2 लेखौँ। ए भनेको 500 हो, 500 लेखौँ, इन्टु बी भनेको 2 हो, 2 लेखौँ, प्लस अब पालो बी स्क्वायरको, बी स्क्वायर भनेको यहाँ बी भनेको 2 छ, 2 को स्क्वायर गर्नु पर्यो। अब 500 को स्क्वायर भनेको 500 इन्टु 500 हो, त्यो भनेको 25 चारवटा शून्य हो। र त्यसै गरी अब यहाँ पनि जोड्नु पर्यो। 2 दुना 4, 4 पञ्चे 20 र दुईटा शून्य भयो। 2 को स्क्वायर भनेको 2 दुना 4 हो। अब हामीले यो 2,50,000, 2,000 र 4 जोड्नु पर्यो। 2,50,000, 2,000 र 4 जोड्दा 2,52,004 हुन्छ। यो हाम्रो एन्सर हो। अब 2 नम्बरमा दुईवटा सङ्ख्याहरूको घटाउ क्रियाबाट गर्नु पर्यो। घटाउ क्रियाबाट, त्यसो भए घटाएर 502 निकाल्न पर्यो। 502 भनेको 510बाट 8 घटायो भने 502 हुन्छ। अब हामीले 502 को वर्ग निकाल्ने हो। 502 को वर्ग, 502 को वर्ग भनेको 502 को स्क्वायर गर्ने हो। 502लाई हामीले 510 माइनस 8 लेखेका छौँ, यसको स्क्वायर गर्नु पर्यो।
अब यहाँ माइनस छ भने माइनसवाला सूत्र लगाउनु पर्यो। ए माइनस बी को होल स्क्वायर जस्तो बनाउने। अब यो भनेको A square minus 2ab plus b square हो। अब ध्यान दिनुहोला, यहाँनिर यो 510 हाम्रो सूत्रमा ए जस्तो छ र यो 8 हाम्रो सूत्रमा बी जस्तो छ। अब हामीले सूत्रमा खोल्न पर्यो। सूत्रमा ए स्क्वायर छ, यहाँ ए भनेको 510 हो, 510 को स्क्वायर भयो। त्यसै गरी माइनसको माइनस, 2 को 2, ए भनेको हाम्रो यहाँ 510 छ र पालो आयो बी को, बी भनेको यहाँ 8 छ प्लस बी स्क्वायर भयो। अब बी भनेको यहाँ 8 छ, 8 को स्क्वायर भयो। 510 इन्टु 510 गर्दा 2,60,100 आउँछ। माइनस अब 2 510 र 8 गुणन गर्नु पर्यो। 2 510 र 8 गुणन गर्दा 8,160 हुन्छ। प्लस अब 8 को स्क्वायर भनेको 8 इन्टु 8 हो, 8 8 64 हुन्छ। अब हामीले 2,60,100बाट 8,160 घटाउने र 64 जोड्ने। 2,60,100बाट 8,160 घटाएर 64 जोड्दा 2,52,004 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 10 मा हामीलाई सरल गर्ने भनेको छ। सरल गर्ने प्रश्न नम्बर कमा हामीलाई दिएको छ 2a minus 3b को स्क्वायर माइनस 2a plus 3b को होल स्क्वायर दिएको छ। यसको लागि हामीलाई सूत्र थाहा हुनु पर्यो। अब यहाँ a minus b को होल स्क्वायरको सूत्र थाहा हुनु पर्यो। A minus b को होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ। त्यसै गरी यहाँ प्लसवाला सूत्र लगाउनु पर्यो। त्यसकारण a plus b को होल स्क्वायर बराबर a square plus 2ab plus b square हुन्छ। अब ध्यान दिनुहोला, यो 2a भनेको a जस्तो र यो 3b भनेको b जस्तो, त्यसै गरी यहाँ 2a भनेको a जस्तो र यो 3b भनेको b जस्तो भयो। अब यसलाई सूत्रमा खोल्ने हो। A minus minus भएकोले माइनसवाला सूत्र लगाउनु पर्यो। पहिला a square छ, यहाँ a भनेको 2a हो, 2a को स्क्वायर भयो। अब सूत्रमा माइनस छ, माइनस सूत्रमा 2 छ, 2, a भनेको यहाँ 2a छ, 2a into b भनेको यहाँ 3b छ, 3b। अब सूत्रमा प्लस छ, प्लस गरौँ। सूत्रमा b square, यहाँ b भनेको 3b हो, 3b को स्क्वायर हुने भयो। अब ध्यान दिनुहोला, यहाँ माइनस छ भने माइनस गरौँ, माइनस भएकोले यो मजला कोष्ठ लगाऔँ। अब यहाँनिर a plus b को सूत्र लाग्ने भयो। a भनेको यहाँ a भनेको 2a हो, a square भनेको 2a को स्क्वायर हुने भयो। अब सूत्रमा प्लस छ, प्लस लेखौँ।
त्यसै गरी अब सूत्रमा 2 छ, 2 इन्टु सूत्रमा ए छ, ए भनेको यहाँ 2a हो, 2a into सूत्रमा बी छ, बी भनेको यहाँ 3b हो। त्यसै गरी अब प्लसको पालो, प्लस बी स्क्वायर भनेको यहाँ बी भनेको 3b छ, 3b को स्क्वायर हुने भयो। अब यहाँनिर ध्यान दिनुहोला, मझौला कोष्ठ बन्द गरौँ। अब दुई ए स्क्वायर, दुई ए स्क्वायर, दुईको स्क्वायर भनेको दुई इन्टु दुई भनेपछि दुई दुना चार भयो। ए को स्क्वायर भनेको ए स्क्वायर भयो, यो माइनसको माइनस दुई दुना चार, चार तिया बाह्र भयो। ए र बी छ, एबी भयो। अब यहाँनिर आइपुग्यौँ प्लस, फेरि यहाँ तिनको स्क्वायर, तिनको स्क्वायर भनेको तिन इन्टु तिन हो, तिन इन्टु तिन भनेको तिन तिया नौ भयो। बीको स्क्वायरको बीको स्क्वायर भयो। यहाँ माइनस छ, माइनस लेखौँ। अब हामीले यो सानो कोष्ठलाई हटाउँछौँ, त्यसकारण सानो कोष्ठ लेखौँ। अब दुईको स्क्वायर भनेको दुई इन्टु दुई, दुई दुना चार, ए स्क्वायर भनेको ए स्क्वायर भयो। अब हामी यहाँ पुग्यौँ, प्लसको प्लस दुई दुना चार तिया बाह्र भयो, बाह्र ए बी छ, एबी भयो। अब प्लस यहाँनिर पुग्यौँ हामी, तिनको स्क्वायर भनेको तिन इन्टु तिन, तिन तिया नौ भयो। अब बी स्क्वायरको बी स्क्वायर भयो, कोष्ठ बन्द गरौँ। अब हामीले यहाँ के गर्नु पर्यो भने यो माइनसले खोल्नु पर्यो, माइनसले खोलौँ, यो जस्ताको त्यस्तै लेखौँ, चार ए स्क्वायर माइनस बाह्र एबी प्लस नौ B square minus plus minus चार ए स्क्वायरको चार A square minus plus minus बाह्र एबी को बाह्र एबी, त्यसै गरी माइनस प्लस माइनस, अब माइनस भएपछि नौ बी स्क्वायरको नौ बी स्क्वायर भयो। अब ध्यान दिनुहोला, यहाँनिर प्लस चार ए स्क्वायर छ, यहाँ माइनस चार ए स्क्वायर छ, यो र यो कट्यो। त्यसै गरी यहाँ प्लस नौ बी स्क्वायर छ, यहाँ माइनस नौ बी स्क्वायर, यो र यो पनि कट्यो। अब हामीसँग यहाँ माइनस बाह्र एबी, यहाँ पनि माइनस बाह्र एबी छ, दुईटैमा माइनस भएकोले माइनस लेखिन्छ। दुईटै माइनस भएपछि जोड्नु पर्छ। बाह्र एबीमा बाह्र एबी जोड्दा 24 एबी हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा हामीलाई एक अपन ए प्लस ए को whole square plus A minus एक अपन ए को होल स्क्वायर दिएको छ। एक अपन ए भनेको ए जस्तो र यो ए भनेको बी जस्तो हाम्रो सूत्रमा, त्यसै गरी हाम्रो सूत्रमा ए भनेको ए जस्तो र एक अपन ए भनेको बी जस्तो। ध्यान दिनुहोला, यहाँनिर अब ए प्लस बी को होल स्क्वायरको सूत्र लगाउनु पर्यो। अब सूत्रमा ए स्क्वायर छ, ए स्क्वायर भनेको एक अपन ए को होल स्क्वायर भयो प्लस अब सूत्रमा हाम्रो दुई छ, दुई लेख्नुहोस्। ए भनेको एक अपन ए हो, त्यसै गरी बी भनेको ए हो। अब सूत्रमा बी स्क्वायर छ, हाम्रो यहाँ बी भनेको ए हो, त्यस कारणले बी को ठाउँमा ए लेख्न पर्यो। बी स्क्वायर भनेपछि स्क्वायर गर्नु पर्यो। अब यहाँनिर हामीसँग प्लस छ, त्यस कारण मजला कोष्ठ लगाउनु पर्दैन। अब यहाँनिर हामी पुग्यौँ, यो भनेको ए माइनस बी को होल स्क्वायरको सूत्रमा छ।
अब ए स्क्वायर, ए भनेको यहाँ पनि ए नै भएकोले ए स्क्वायर हुने भयो। अब त्यसै गरी यहाँनिर हाम्रो सूत्रमा माइनस छ, माइनस लेखौँ। अब सूत्रमा 2 छ, 2 लेखौँ। अब सूत्रमा ए छ, ए भनेको यहाँ पनि ए नै हो। त्यसै गरी सूत्रमा बी छ, बी भनेको यहाँ 1 अपन ए हो। अब सूत्रमा प्लस छ, प्लस लेखौँ। बी स्क्वायर छ सूत्रमा, यहाँ बी भनेको 1 अपन ए हो, 1 अपन ए को स्क्वायर हुने भयो। अब ध्यान दिनुहोला, यहाँनिर 1 को स्क्वायर भनेको 1 हुन्छ र ए को स्क्वायर भनेको ए स्क्वायर हुन्छ, प्लसको प्लस। अब यहाँ यो ए अंशमा छ र यो ए हरमा छ, यो अंशमा भएको र हरमा भएको कट्यो। अब 2 एकाने 2 बच्यो। त्यसै गरी अब यहाँ ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ। अब त्यसकारण हामी जोड्न सक्छौँ, दुईटैमा प्लस भएकोले प्लस हुने भयो। ए स्क्वायरमा ए स्क्वायर जोड्यो भने 2 ए स्क्वायर हुने भयो। अब यहाँनिर हामी पुग्यौँ माइनसको माइनस, यहाँ अंशमा ए र हरमा पनि ए छ, यो ए र यो ए कट्यो। अब 2 एकाने 2 भयो। अब हामी यहाँ पुग्यौँ प्लसको प्लस, 1 को स्क्वायर भनेको 1 हो र ए को स्क्वायर भनेको ए स्क्वायर हो। अब ध्यान दिनुहोला, यहाँ हामीसँग 1 अपन ए स्क्वायर छ, यहाँ पनि 1 अपन ए स्क्वायर छ, यो पनि प्लस यो पनि प्लस, दुईटैलाई जोड्नु पर्यो। जोड्दाखेरि 1 अपन ए स्क्वायर र 1 अपन ए स्क्वायर जोड्दा 2 अपन ए स्क्वायर हुन्छ। त्यसै गरी यहाँ प्लस 2 छ, यहाँ माइनस 2 छ, यो प्लस 2 र माइनस 2 कट्यो। अब हामीसँग यहाँ प्लस 2 ए स्क्वायर मात्रै बच्यो। अब यसलाई एन्सर भनेर लेख्न पनि सक्छौँ वा यसलाई अगाडि यसलाई पछाडि बनाएर लेख्न पनि सक्छौँ। यसलाई अगाडि लेखौँ 2 ए स्क्वायर प्लस यसलाई पछाडि 2 अपन ए स्क्वायर बराबर। यहाँनिर हेर्नुहोस्, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 छ भने साझा लियौँ, 2 साझा आयो। अब यसबाट पनि 2 बाहिर निकालेको हो, त्यसकारण यहाँ ए स्क्वायर बच्यो। ए स्क्वायर यो प्लसको प्लस भयो, यहाँबाट 2 बाहिर आइसकेको छ, त्यसकारण यहाँ 1 बच्यो, अपनमा ए स्क्वायर भयो। यो हाम्रो एन्सर हो। अब प्रश्न नम्बर 10 को गमा आउनुहोस्। प्रश्न नम्बर 10 को गमा हामीलाई एम स्क्वायर प्लस एन स्क्वायरको होल स्क्वायर दिएको छ। त्यसै गरी minus m square minus n स्क्वायरको whole square दिएको छ। फेरि यो एम स्क्वायर भनेको सूत्रको ए जस्तो र यो एन स्क्वायर भनेको सूत्रको बी जस्तो। फेरि यहाँ पनि यो एम स्क्वायर भनेको सूत्रको ए जस्तो र यो एन स्क्वायर भनेको सूत्रको बी जस्तो। अब हामी यसलाई सूत्रमा खोल्छौँ। यहाँ प्लस भएकोले ए प्लस बी को होल स्क्वायरको सूत्रमा जाने भयो। अब ए स्क्वायर छ सूत्रमा, ए स्क्वायर भनेको एम स्क्वायर छ, यहाँ ए भनेको m square, square A square भएकोले यसको पनि स्क्वायर गर्नु पर्यो। अब सूत्रमा प्लस छ, प्लस लेखौँ 2, सूत्रमा 2, ए भनेको यहाँ एम स्क्वायर हो र बी भनेको यहाँ एन स्क्वायर हो। त्यसै गरी अब पालो आयो, प्लसको प्लस लेखौँ, सूत्रमा बी स्क्वायर छ, बी भनेको यहाँ एन स्क्वायर हो, एन स्क्वायर बी को भनेको एन स्क्वायर लेख्यौँ। अब बी स्क्वायर ग्राउन्डलाई यसलाई पनि स्क्वायर गर्नु पर्यो। अब यहाँ माइनस छ भने मझौला कोष्ठ लगाउनु पर्छ।
माइनस राख्ने। अब यहाँनिर पालो आयो ए माइनस बी को होल स्क्वायरको सूत्रमा खोल्ने। सूत्रमा ए स्क्वायर छ, त्यसकारण यम स्क्वायरको स्क्वायर हुने भयो। ए भनेको यम स्क्वायर हो, यम स्क्वायरको स्क्वायर हुने भयो। अब हाम्रो सूत्रमा माइनस छ, माइनस लेखौँ। अब सूत्रमा 2 छ, 2 लेखौँ। ए भनेको यहाँ यम स्क्वायर हो, त्यसै गरी बी भनेको यन स्क्वायर हो। अब यहाँनिर पालो यहाँ पुग्यौँ हामी, प्लस बी स्क्वायरमा पुग्यौँ। प्लस बी भनेको यहाँ यन स्क्वायर हो, यन स्क्वायरको बी स्क्वायर भएकोले यन स्क्वायरको स्क्वायर हुने भयो। मझौला कोष्ठ बन्द गरौँ। अब ध्यान दिनुहोला, यम स्क्वायरको स्क्वायर भनेको छ, यो भनेको 2 दुना 4, यमको पावर 4 भयो, प्लसको प्लस 2 यम स्क्वायर यन स्क्वायर, 2 यम स्क्वायर यन स्क्वायर भयो, प्लस यन स्क्वायरको स्क्वायर भनेको 2 दुना 4 यनको पावर 4 भयो। अब ध्यान दिनुहोला, अब हामी यो माइनसले पनि खोल्दै जान्छौँ र यो हामी माइनसले खोल्दै गएपछि ब्राकेट राख्नु पर्दैन, माइनस प्लस माइनस भयो। अब यम स्क्वायरको स्क्वायर भनेको यम 2 दुना 4 यमको पावर 4 भयो। त्यसै गरी अब फेरि माइनसले माइनसलाई गुणन गरौँ, माइनस माइनस प्लस भयो। अब यहाँ 2 यम स्क्वायर यन स्क्वायर, 2 यम स्क्वायर यन स्क्वायर भयो। अब माइनस प्लस माइनस भयो, माइनसले पनि हामी गुणन गर्दै गइरहेछौँ। यन स्क्वायरको स्क्वायर भनेको यन 2 दुना 4 यनको पावर 4 भयो। हामीसँग यहाँ यमको पावर 4 प्लस छ, यमको पावर 4 माइनस छ। यो यमको पावर 4 र यमको पावर 4 कट्यो। त्यसै गरी 2 यम स्क्वायर यन स्क्वायर प्लस छ, यो पनि प्लस छ, त्यस कारणले दुईटै प्लस भएकोले जोडिन्छ। 2 यम स्क्वायर यन स्क्वायरमा 2 यम स्क्वायर यन स्क्वायर जोड्दा 4 यम स्क्वायर यन स्क्वायर हुन्छ र अगाडि प्लस लेख्नु पर्दैन, यो अटोमेटिक प्लस हुन्छ। प्लस यनको पावर 4 र माइनस यनको पावर 4, यो प्लस माइनस भएकोले कट्यो। यो हाम्रो एन्सर हो। अब प्रश्न नम्बर 11 मा ध्यान दिनुहोस्। हामीलाई यदि p plus 1 upon p बराबर 12 भए भन्यो, हामीलाई दिएको छ, दिएको p plus 1 upon p बराबर 12 दिएको छ। अब हामीलाई क नम्बरमा p square plus 1 upon p स्क्वायरको मान निकाल्नु पर्नेछ। यसको लागि हामी के गर्छौँ भने ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र p plus 1 by p मा हेर्छौँ। अब हाम्रो सूत्र भनेको ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र हुनु पर्यो। ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र, जसमा हाम्रो मान ए प्लस बीमा दिएको हुनाले ए प्लस बी को whole square minus 2ab भन्ने सूत्र हुन्छ। यो पी भनेको ए जस्तो र 1 अपन पी भनेको बी जस्तो भयो। अब हामीले मान यसको निकाल्नु पर्ने भएकोले p square plus 1 upon p square बराबर गर्छौँ। अब यो ए प्लस बी को होल स्क्वायर जस्तो भयो। ए भनेको यहाँ पी हो, पी हुने भयो। अब सूत्रमा प्लस बी छ, बी भनेको 1 अपन पी हो। सूत्रमा यस ए प्लस बी को होल स्क्वायर छ भने यसको पनि होल स्क्वायर गर्नु पर्यो। माइनसको माइनस 2, सूत्रमा 2 छ, ए भनेको यहाँ पी हो, पी लेखौँ इन्टु अब सूत्रमा बी छ, बी भनेको यहाँ 1 अपन पी हो, पी स्क्वायर होइन, 1 अपन पी, 1 अपन पी हो। ध्यान दिनुहोला, यो ए स्क्वायर जस्तो यो बी स्क्वायर जस्तो हो, जहाँ ए भनेको पी, ए भनेको पी र बी भनेको 1 अपन पी हो। यसलाई ख्याल गर्नुहोला। अब हामी मान थाहा छ भने मान राख्छौँ। पी प्लस 1 बाई पी को मान 12 दिएको छ, 12 को स्क्वायर हुने भयो, माइनसको माइनस, यहाँ अंशमा पी छ, यहाँ हरमा पी छ, यो पी र यो पी कट्यो। अब हामीसँग 2 एकाने 2 भयो। अब 12 को स्क्वायर भनेको 12 इन्टु 12 हो, 12 बाह्रम 144 हुन्छ, माइनस 2 को माइनस 2, 144मा 2 घटाउँदा 142 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर खमा हामीलाई p minus 1 by p को होल स्क्वायरको मान निकाल्न भनेको छ। अब यहाँ ध्यान दिनुहोला, यो भनेको ए जस्तो सूत्रको र 1 अपन पी भनेको सूत्रको बी जस्तो हो। त्यसकारण हामी ए माइनस बी को होल स्क्वायरको सूत्र प्रयोग गर्छौँ, तर ए प्लस बीमा ए माइनस बी को होल स्क्वायर बराबर अब ए प्लस बीमा हामीले मान दिएको छ भने ए प्लस बी को होल स्क्वायर गर्नु पर्यो, माइनस 4ab भन्ने सूत्र हुन्छ। अब ध्यान दिनुहोस्, हामी यो सूत्र लगाउँछौँ। अब यहाँनिर p minus 1 by p को होल स्क्वायरको मान निकाल्नु पर्ने हो, बराबर। अब ध्यान दिनुहोस् त, ए प्लस बी हुने भयो, ए भनेको यहाँ पी हो प्लस बी भनेको यहाँ 1 अपन पी हो। अब स्क्वायर छ, स्क्वायर लेखौँ, माइनस सूत्रमा 4 छ, 4 लेखौँ। अब ए भनेको यहाँ पी हो र त्यसै गरी बी भनेको यहाँ 1 अपन पी हो। अब ध्यान दिनुहोला, हामीलाई मान थाहा छ भने मान राख्ने, p plus 1 upon p को मान 12 दिएको छ, 12 को स्क्वायर हुने भयो, माइनसको माइनस, यो पी अंशमा छ, यो पी हरमा छ, यो पी र यो पी कट्यो, 4 एकाने 4 भयो। अब 12 स्क्वायर भनेको 12 इन्टु 12 हो, 12 बाह्रम 144 हुन्छ, माइनस 4 को माइनस 4 भयो। अब 144बाट 4 घटाउँदा 140 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 12 हामीलाई दिएको छ, दिएकोमा ध्यान दिनुहोला। दिएको हामीलाई के छ भने यक्स प्लस why बराबर 15 दिएको छ। त्यसै गरी हामीलाई यक्स why बराबर 8 दिएको छ। अब हामीलाई क नम्बरमा यक्स स्क्वायर प्लस why स्क्वायरको मान निकाल्नु पर्नेछ। यो यक्स स्क्वायर भनेको ए स्क्वायर जस्तो हो र यो why square भनेको बी स्क्वायर जस्तो हो। यहाँ एकछिन ध्यान दिनुहोस्, यहाँ ए स्क्वायर यक्स स्क्वायर अर्थात् यक्स भनेको ए को रूपमा छ र वाइ भनेको बी को रूपमा छ। अब हामीले ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र लगाएर मान निकाल्ने हो।
अब x square plus y square बराबर यो ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा छ। अब ए प्लस बी, ए भनेको यहाँ यक्स हो, यक्स प्लस बी भनेको यहाँ वाई हो, वाई। अब सूत्रमा स्क्वायर छ, स्क्वायर लेखौँ, माइनस सूत्रमा 2 छ, 2 लेखौँ। यहाँ ए भनेको यक्स हो, सूत्रमा ए छ यक्स, र बी भनेको वाई हो, वाई लेखौँ। अब ध्यान दिनुहोला, यक्स प्लस वाईको मान 15 छ, 15 को स्क्वायर हुने भयो, माइनस यहाँ 2 छ, 2 लेखौँ। यक्स वाई भनेको 8 हो, इन्टु 8 भयो। त्यसै गरी 15 को स्क्वायर भनेको 15 इन्टु 15 हो। 15 इन्टु 15 गऱ्यौँ भने हामीले 225 आउँछ, माइनस 8 दुना 16 भयो। 225बाट 16 घटाउनु पर्यो। 225बाट 16 घटाउँदा 209 आउँछ। यो हाम्रो एन्सर हो। 12को खमा हामीलाई दिएको छ यक्स माइनस वाईको होल स्क्वायर, यसको हामीले मान निकाल्नु पर्नेछ। यहाँ ध्यान दिनुहोला, यहाँ यक्स भनेको ए जस्तो हो र वाई भनेको बी जस्तो हो, त्यसकारण ए माइनस बी को होल स्क्वायरको सूत्र लगाउनु पर्यो। अब हामी त्यही अनुसार लगाउँछौँ। अब यक्स माइनस वाईको होल स्क्वायर बराबर अब ए माइनस बी को होल स्क्वायर जस्तो भयो, यसमा ए प्लस बी को होल स्क्वायर भनेको छ। ए भनेको यक्स प्लस बी भनेको वाई हो, वाईको होल स्क्वायर भयो। अब सूत्रमा माइनस छ, माइनस लेखौँ। सूत्रमा 4 छ, 4 लेखौँ। सूत्रमा ए भनेको यहाँ यक्स हो, सूत्रमा बी भनेको यहाँ वाई हो। अब ध्यान दिनुहोला, यक्स प्लस वाईको whole square, x plus y भनेको 15 हो, 15 को स्क्वायर भयो, माइनस 4 को 4 इन्टु यक्स वाई भनेको 8 हो, 8 लेखौँ। 15 को स्क्वायर भनेको 225 हुन्छ, 225 माइनस 8 चौको 32 भयो। 225बाट 32 घटाउनु पर्यो, 193 आउँछ। यो हाम्रो एन्सर हो।